त नभन्नुहोस् है फेरि, त नभन्नुहोस् है फेरि।
बारम्बार शरीरमा टच गरिरहेको छ यार।
तपाईँलाई छुनु नहुने मैले? तपाईँ डन हो? तपाईँ डन त होइन नि त, होइन? तपाईँहरू विरोध गर्ने रवि लामिछानेलाई त्यो गर्नु मिल्छ? उहाँहरू जस्तो मान्छे भएर नै देश बिगार्ने हो के?
नेपाल
3 करोड जनताले रवि लामिछानेलाई मानेको छ, तपाईँहरूले नमानेर हुन्छ? ल भन्नु त,
3 करोडै जनसङ्ख्या छैन नेपालमा।
3 करोड जनताले मानेको मान्छेलाई चाहिँ तपाईँले विरोध गर्ने त्यसरी मिल्छ? तपाईँ जहिले देश बिगार्ने,
र
तपाईँले बोल्नु शब्द विरुद्धमा चाहिँ तपाईँको
तपाईँले रवि लामिछानेलाई विरोध गर्ने त उहाँ पनि हो नि त एउटा, होइन?
उहाँलाई भाइरल हुने रफू चक्करले एउटा केटाकेटी मान्छेले
होइन होइन
अनि तपाईँ भाइरल हुन आउनु भयो हो।
होइन होइन होइन, यो बिल्कुल होइन। उहाँ चाहिँ भाइरल हुनुको लागि आउनुभएको के? ल अब किन बार बार इन्टरभ्यू दिन्छ त, होइन? होइन, तपाईँ त अब एउटा सोसियल मिडियामा भाइरल भएको एउटा व्यक्ति मात्रै हो, होइन? रवि लामिछानेले त देशैभरि उद्धार गरेको छ, छ कि छैन? त्यो इतिहास छैन? मलाई नसोध्नु क्या, अरू जनतालाई सोध्नु, अरूको मुखबाट सोध्नु के। उहाँले रवि लामिछाने जस्तो एउटा व्यक्तिले, होइन, राम्रो व्यक्ति हो नि त, तर उहाँ नै खनिनु भएको छ। अब उहाँलाई केपी बाले घुस खुवाइसक्नु भएको छ, तर त्यो पनि
तँलाई खुवायो होला नि लिङ्गदेनले घुस,
त नभन्नुहोस् है फेरि, त न
अनि कसलाई भने घुस भनेर? घुस भन्ने मान्छे पुण्य गौतम आफ्नो खुट्टामा उभिएर हिँडेको छ, गरिब दुखीको सेवा गरेको छ।
खानु भयो। तपाईँ यस्तो माफिया कुरा नगर्नु फेरि मसँग, फेरि मान्छे चिनेर कुरा गर्नुहोस्।
माफिया होइन, वाहियात कुरा गर्ने होइन।
उहाँले चाहिँ गलत बोलेकै हो, तपाईँ कसरी प्रमाणित गर्न सक्नुहुन्छ सर? दिलीप सर,
कस्तो गलत बोलिरहेछ त रविले एउटा पार्ट।
ल यो इन्टरभ्यू आजको अन्तिम हो। तपाईँहरू 3जना मिडियाकर्मीसँग म लाइफभरि इन्टरभ्यू गर्ने,
बस्नु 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 न।
लाइफभरि इन्टरभ्यू गर्ने।
दिलीप सर, तपाईँले त्यस्तो के भन्नुभयो? उहाँलाई पर्सनल रूपमा के भन्नुभयो भन्नुहोस् त?
अब मैले पर्सनल रूपमा तपाईँहरूले नै प्रश्न गरेको मैले उत्तर दिएको मात्रै हो, होइन?
तपाईँले पर्सनल रूपमा उहाँप्रति दुश्मनी छ ठ्याक्कै भनिदिनुहोस्।
छैन,
यो अन्तर्वार्ता राख्दैछु, तपाईँ भन्नुहोस्, उहाँसँग पर्सनल दुश्मनी छ छैन?
हजुर छैन छैन।
उहाँले त भन्नुभयो त तपाईँ मेरो दुश्मन हो भन्नुभयो।
उहाँले रवि जस्तो मान्छेलाई गलत ठहराएर हुन्छ त, गलत आलोचना दिएर हुन्छ त?
तपाईँ त राजावादीबाट राजाबाट राजनीतिमा,
म राजावादी होइन। कसले भनेको राजावादी?
तपाईँ को हो त?
म स्वतन्त्र हो, त्यही भएर
तपाईँ स्वतन्त्र हो। उहाँले भनेको राजावादी होइन। तपाईँ भोलि प्रमाणित भयो भने के हुन्छ?
होइन, त्यो भोलि नै थाहा हुन्छ। अहिले यो के भन्ने कुरो हुँदैन, भोलि नै थाहा हुन्छ। म स्वतन्त्र पार्टी हो, म कसैलाई भन्नु पनि छैन, कसैलाई गर्नु पनि छैन, होइन?
यदि रवि लामिछानेको विरुद्धमा उभयो तपाईँ, त्यसो भए त्यसको रवि लामिछानेको लागि खम्बा भएर उभिन।
हजुर, म एकदम ज्यान पनि दिन तयार छु। रविजीलाई यहीँबाट मैले सुझाव पनि दिइरहेको छु, होइन? तपाईँको लागि कसैले के गर्छ भने म अगाडि छु, त्यही हो।
नमस्कार, आज हामी चर्चित सञ्चारकर्मी रवि लामिछानेको राजनीतिक पार्टी र उहाँको राजनीतिक यात्राको विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। हाम्रो साथमा चर्चित एमालेका नेता अर्थात् सामाजिक सञ्जालका अति नै रुचाइने व्यक्ति पुण्य गौतम र त्यसै गरी गायक हाम्रो डिबिजी पनि हुनुहुन्छ। दुवैजनाको स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ दुवैजना?
एकदम ठिकठाक।
पुण्य सर, जुन पछिल्लो समय रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता हुनुभन्दा अगाडि नै उजुरी परिसक्यो। पुण्य सर, के भइरहेछ?
डेमोक्रेसीमा, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा एउटा धारसहित गणतान्त्रिक धार क्लियर गरेर राजनीतिमा सञ्चारकर्मबाट हाम फाल्नु भएको रविजीलाई शुभकामना, पहिलो कुरो। दोस्रो कुरो भनेको रवि लामिछानेजीको महत्त्व र गरिमा मिडियामा बढी थियो, किनभने मलाई लाग्छ भोलि सन्दुक रुइटले यदि पोलिटिक्स जोइन गर्नु हो भने नेपालको चिकित्सा क्षेत्रले ठुलो घाटा बेहोर्छ, अथवा तत्त क्षेत्रका विद्वान महोदयहरू अथवा वरिष्ठतम व्यक्तिहरू तत्त क्षेत्रमा सेवा गर्ने हो भन्ने मेरो मान्यता।
तपाईँले भन्न खोज्नुभयो रवि लामिछानेले पार्टी खोलेर गल्ती गर्यो भन्न खोज्नुभयो?
म गल्ती र सही भनेर हिसाब किताब लगाउँदिनँ। उहाँ आउनुभयो, स्वागत छ र उहाँले गणतान्त्रिक प्रणाली स्वीकार गर्नुभएको छ, उहाँलाई म धन्यवाद दिन्छु। धेरै राजावादीहरूले अनुमान गरे बमोजिम उहाँ राजावादी धार क्लियर गरेर आउनु भएन र उहाँले यो सिस्टमलाई व्यवस्था होइन अवस्था फेर्छु भनेर आउनुभएको छ। अलिकति अनिल कपुरीय उहाँको दाजु हरिशरणको भाषामा भन्नुपर्दा फिल्मी तमिज लिएर मिजाज लिएर उहाँ आउनुभएको छ र रातारात सुके ल्याङले वा पिसी सरकारले जस्तो जादुको छडी घुमाएर चेन्ज गर्छु भन्ने उहाँको जुन खालको हिरोइजम छ, प्र्याक्टिकल पोलिटिक्समा त्यो कति जच छ भोलि उहाँले थाहा पाउनुहुनेछ। तर एउटा कुरो निश्चित हो, राप्रपा र राजेन्द्र लिङ्गदेनको लागि यो काउन्टर प्रोडक्टिभ छ र उहाँहरूको समानुपातिकदेखि प्रत्यक्ष निर्वाचन प्रणालीमा आउने सिटहरू जम्मै, किनभने फर्स्ट एड मत हो, राप्रपाको फिक्स मत छैन, तपाईँले देखिरहनु भएको छ। फर्स्ट एड भएका व्यवस्था वा नेताप्रति चित्त नबुझेका मान्छेहरू उतातिर केन्द्रित हुन खोजिरहेका थिए, त्यसलाई सर्लक्कै रविजीले आफूतिर कन्भर्ट गर्ने
होइन पुण्य सर, अहिले चाहिँ गणतन्त्रवादीहरूले सबभन्दा बढी विरोध गर्यो रवि लामिछानेको भने यो सत्य हो?
कसले भन्यो? राजावादीहरू अरिङ्गाल जस्तो खनिएका छन्। हामीले त भनेका छौँ भोलि सम्भावना भयो भने रविजीको ट्रायल हो, ट्रायल एन्ड एरर भयो भने नयाँ रविन्द्र मिश्र हुनुभयो भने उहाँ नेकपा एमालेमा आएर जोइन गर्नुहुन्छ भने पनि उहाँलाई स्वतन्त्रता छ, अथवा उहाँ आफ्नो मनले गणतन्त्रवादीले एजेन्डामा, जस्तो गणतन्त्रवादी काङ्ग्रेस पनि आफूलाई भन्छ, उहाँ अलिक काङ्ग्रेस निकट जस्तो देखिएको।
त्यसो भए गणतन्त्रवादीले विरोध गरेको छैन
अझ तपाईँलाई फ्याक्ट भनिदिन्छु, राष्ट्रिय सभामा गएर उहाँ सांसद भएर मन्त्री हुने फिक्स भइसकेपछि मात्रै काङ्ग्रेस छिर्ने भनेर पहिला नेगोसिएसन गर्दा त्यो फेल भएको कुरा पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ पावरको निम्ति नयाँ भ्लादिमिर जेलेन्स्की भएर उहाँको उदय भएको छ र उहाँको झन्डाको बारे मलाई के भन्नु
होइन, उहाँको सङ्घीयताको मुद्दामा सबभन्दा बढी विरोध गरेको छ नि गणतन्त्रवादीले विरोध गर्यो
कसले?
गणतन्त्रवादीले
अनि उहाँले निर्वाचित मुख्यमन्त्री भन्नुभएको छ, सङ्घीयता त उहाँले स्वीकार गर्नुभयो नि, त्यसमा राजावादीहरू सबभन्दा बढी खनिएका छन्, तपाईँलाई थाहा छ।
राजावादीले यो सब विरोध गरेको।
यस। र अर्को कुरो म तपाईँलाई भन्छु, अमेरिकन इन्डिपेन्डेन्ट पार्टी भने जस्तै उहाँले पनि अमेरिकी फ्लेभर आउने गरी एउटा नाममा नेपालको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी र झन्डा, ठ्याक्कै झन्डा र टी सर्ट युरोपियन युनियनको तारासहित तपाईँले त्यो देख्न सक्नुहुन्छ। र यसले चाहिँ मान्छेको मनमा अलिकति संशय पैदा गरेको छ, यसलाई चिर्दै कति अगाडि बढ्नुहुन्छ। र इन्ट्रेस्टिङ कुरो के छ भने रविजी प्रकारान्तरले अब हरिशरणजीले ब्लक गरेर त्यो क्षेत्रमा नआउनु छुट्टै कुरो, उहाँ 4 नम्बरमा उठ्न जानुभयो, गगन थापा विरुद्ध उठ्नुभयो भने चाहिँ क्या बात भनौँला, होइन भने अमेरिकाप्रति नरम र 10 वर्षसम्म नेपालको नागरिकता त्यागेको रविजी पछि फेरि नवआगन्तुक नागरिक हुनुभएको छ र उहाँ अमेरिका एसपीपी एमसिसी प्रति नरम रुख राख्नुहुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र 3 नम्बर क्षेत्रमा म जस्तो देशभक्तसँग उहाँ लड्न आउनु, हाम्रो पार्टीसँग लड्न आउनुभयो भने नेकपा एमालेसँग होइन, स्वागत त हर कोही लड्न आउनेलाई गर्छु, तर मलाई बहुत अपसोच हुनेछ कि उहाँलाई नेकपा एमाले परास्त गर्न बाध्य हुनुपर्नेछ।
हजुर, म डिबिजी, तपाईँ स्वागत गर्नुहुन्छ। आइएम डिबिजी, जुन रूपमा म अहिले पछिल्लो समय रवि लामिछानेले नयाँ पार्टी घोषणा गरिसकेपछि अब रवि लामिछानेको खुट्टा तान्न थालिसके, विरोध गर्न थालिसके
हजुर हजुर, हो, उहाँ चाहिँ पुण्यजी जस्तो मान्छे भएर चाहिँ तानेको, किनकि रवि लामिछाने भनेको एउटा देशको हित।
हो। तपाईँ त एउटा कलाकार मान्छे पनि, गायक पनि, तपाईँ ठ्याक्कै बताइदिनुहोस्, निष्पक्ष भएर बताइदिनुहोस्, रवि लामिछानेको विरोध कसले गर्यो?
हजुर हजुर, पुण्यजी जस्तो मान्छे भयो भने चाहिँ रवि लामिछानेको जस्तो चाहिँ विरोध गर्छ क्या।
हजुर,
किनकि रवि लामिछानेले देशको लागि कति गरेको छ योगदान,
तपाईँ त लिङदेनको कार्यकर्ता, अस्ति त ज्ञानेन्द्र साईको खैँजडी बजाउँदै हुनुहुन्थ्यो, भक्त हुनुहुन्थ्यो, तपाईँको राजनीतिक
तर काम कसले गर्यो भन्ने कुरो हुँदैन।
तपाईँ चाहिँ राजनीतिक लिङदेनको मान्छे हो,
धारै छैन। हो,
होइन, कसले भनेको? तपाईँले भन्नुहुन्छ
तपाईँ त्यसो भए निष्पक्ष मान्छे
उहाँ अस्ति राजावादी भन्नुहुन्थ्यो आफूलाई।
हो। म कुनै पार्टी होइन, स्वतन्त्र हो। म रवि लामिछानेलाई सपोर्ट गर्ने मान्छे हो।
होइन सर? तपाईँलाई भने अहिले पुण्य सरले भन्यो राजावादीहरू सबै अहिले रविको विरुद्धमा खनिए।
त्यो त अब खनिन्छ नि त, राम्रो मान्छेलाई त होइन कसले अगाडि बढ्न दिन्छ त। तर राजावादीले त्यो गर्नु चाहिँ नहुने हो खासै होइन।
हजुर,
तर अब राजावादीले गरे, अब उनीहरूको एजेन्डा के छ त्यो त अब मलाई पनि राम्रो थाहा छैन।
हजुर
अझ मलाई भन्दा उहाँलाई पुरा ज्ञान पनि थाहा छ र उहाँले रवि लामिछाने जस्तो एउटा व्यक्तिले होइन, राम्रो व्यक्ति हो नि त, तर उहाँ नै खनिनु भएको छ।
हजुर।
अब त्यो कुरा चाहिँ उहाँलाई नै थाहा हुन्छ क्या।
डेमोक्रेसीमा भिक्टर अर्बान हङ्गेरीमा, सुन्नुहोस्, भिक्टर अर्बानको उदय हङ्गेरीमा भयो पपुलर पोलिटिक्समा, अनि बोरिस
अनि पुण्य सर,
त्यो विश्वको कुरो नगर्नु नि त,
जोन्सन युकेमा आए र रेसेप तैयब एर्दोगान टर्कीमा आए।
उहाँको त नेपालको कुरा गरिराख्नु भएको छ, विश्वको कुरा
नेपालको कुरो गर्नु न, विश्वको कुरो।
त्यस कारणले गर्दाखेरि त्यसै गरी इमरान खान जस्तै उदाउन खोजेको उहाँको त्यो खालको महत्त्वाकांक्षा छ।
होइन। पुण्य सर, तपाईँले चाहिँ एउटा स्वच्छ मनले चाहिँ एउटा कलाकारले चाहिँ रवि लामिछानेलाई सपोर्ट गरिराख्नु भएको छ, हेर्नु त खुल्ला मनले।
अब त्यो त तपाईँहरूले सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो
तपाईँले चाहिँ किन कटाक्ष गर्नुहुन्छ? तपाईँले विरोध चाहिँ गरेको नमानौ, कटाक्ष किन गर्नुहुन्छ? ल
एउटा कुरो के छ भने डेमोक्रेसी,
एउटा म मिडियाबाटै भनिदिन्छु क्या। अब एउटा क्लियरै कुरो गरिदिउँ होइन, अस्ति पुण्यजी के हुनुहुन्थ्यो र अस्तिको चुनावमा के भयो भन्ने कुरो प्रश्न छ नि होइन, मिडियामा छ नि होइन।
अलिकति बताइदिनु न, मैले प्रश्न भएन।
अब यति भन्ने बित्तिकै उहाँले बुझिहाल्नुभयो होला, उहाँलाई नै प्रश्न गर्नु।
होइन के हो पुण्य सर, उहाँले त के अर्कैतिर सङ्केत?
अब केपीजीको चाहिँ खुट्टा छुएर अगाडि बढ्नु भएको, तर के को कारणले चाहिँ खुट्टा छुनुभयो भन्ने चाहिँ प्रश्न चाहिँ उहाँलाई गर्नु कि।
अब आफूभन्दा अग्रजलाई अपमान गर्ने, चड्कन चिउरा लगाउने कल्चर ममा छैन। गुरुलाई, शिक्षकलाई, अग्रज नेतालाई उहाँले।
उहाँले त गुरु मान्नु भएको छ केपी शर्मा
र
अब
ओलीलाई।
अर्को कुरो होइन, म कहिले पनि विरोधी थिइनँ, कहिले पनि विरोधी थिइनँ।
पहिला चाहिँ उहाँ विरोधी हो नि त, उहाँ त केपीको विरोधी हो नि त।
र म एउटै एमाले र समाजवादी भन्ने
होइन, उहाँलाई चाहिँ केपी बालाई चाहिँ अब
अब हेर्नु देश कस्तोले बिगारो भन्दाखेरि नि अब तपाईँलाई थाहै होला होइन।
टाढाको विषय होइन, एकै ठाउँमा आउँछ।
देश कस्तोले बिगार्यो? आज तपाईँ स्वतन्त्र मान्छे, किनकि रवि लामिछानेको समर्थक ल भन्नुहोस्,
हजुर हजुर, उहाँले त देशलाई गर्नु खोजेको हो नि त, तर तपाईँहरू जस्तो एक दुईवटा मान्छे आइकन त विरोध गर्ने उसलाई होइन,
त्यसो भए रवि लामिछानेको विरोध गर्न पाइँदैन।
किन पाउँछ? उहाँले कतिलाई उद्धार गरेको छ देश विदेश, तपाईँहरू विरोध गर्ने रवि लामिछानेलाई त्यो गर्नु मिल्छ तपाईँहरूले?
मैले पनि मृगौला पीडित, रोगी, दुखी, गरिबलाई आफ्नो पकेटबाट दसौँ लाख खर्च गरेको छु, दिएको छु।
उहाँले पनि हेर्नु त, उहाँले भन्यो
कहाँ कहाँ गर्नुभएको छ?
भिडियो हेर्नुहोस् मेरो टिकटकमा भएको।
तपाईँले मुखले बोलेर हुन्छ?
अनि इन्द्रेणीमा गएर गरे तपाईँले गरे हो, तपाईँको गोजीबाट गए हो?
त्यो
इन्द्रेणी लगायत प्रोग्रामहरूमा मैले दिए के हो त्यो?
दिनुभएको छ उहाँले? मैले त्यो भिडियो देखेको छुइनँ त।
किन छैन?
त्यो
इन्द्रेणीमा पशुपति शर्माले भने देख्नु भएको छैन? तपाईँ व्यक्तिगत रूपमा नआउनु क्या।
पुरै सर, ठिक छ, व्यक्तिगत भन्दा पनि जुन रूपमा उहाँले भनिराख्नु भएको थियो तपाईँले रवि लामिछानेका राम्रा कुरा देख्नु भएन, उहाँले भन्नुभयो।
मैले लाखौँ सहयोग गरेको छु। होइन, मैले राम्रो पनि देखाएको छु, क्रिटिकल छु।
किन विरोध गर्नुभएको त?
उहाँको आलोचनाभन्दा माथि उठेको भगवान होइन उहाँ। त्यही
ओ रवि लामिछाने भगवान होइन भन्नुभयो त उहाँले आलोचना।
अब मैले भनेँ नि त अघि, मैले बार बार भनिरहेको छु, उहाँहरू जस्तो मान्छे भएर नै देश बिगार्ने हो क्या
रवि लामिछाने के के कुरामा राम्रो ठ्याक्कै बताइदिनु, हर कुरामा राम्रो, राजनीतिमा आएर गलत गर्यो भनिराख्नु भएको छ पुण्य सर।
हर कुरोमा। अब कसरी गलत गर ल, त्यसको पनि उदा उयो ल उयो गर्नु त ल, छानबिन गर्नु त कसरी चाहिँ ऊ योग्य मान्छे हो नि त होइन रवि लामिछाने भनेको
हजुर, योग्य मान्छे हो, राजनीतिको लागि योग्य मान्छे हो।
हो, पढेको पढाइ लेखाइमा पनि योग्य छ, हर सामाजिक काममा पनि योग्य छ।
उहाँले प्लस टू भन्दा बढी सञ्चारकर्ममा व्यस्त हुनाले प्लस टू भन्दा बढी योग्यता बनाउन पाउनु भएन।
तपाईँ मास्टर पढ्नुभयो भनेर यत्रो फुर्ती लाउनुपर्छ पिएचडी गर्यो भनेर?
मास्टर होइन, पिएचडी।
ल पिएचडी गर्ने मान्छेले के गर्नुभएको छ अहिलेसम्म?
पिएचडीलाई राम्रोसँग उच्चारण गर्नु, पिएचडी हुँदैन।
ल जे भए पनि मैले भन्नु खोजेको त्यही हो मेरो।
होइन पुण्य सर, उहाँले भन्नुभयो पिएचडीले होइन कर्मले हुन्छ ठुलो भन्नुभयो।
त मैले पनि त त्यही मान्यता राखेको छु, मेरो पनि
तर किन रवि लामिछानेलाई चाहिँ विरोध
तपाईँले चाहिँ अहिले भन्नु भएन 12मा 12 क्लास पास मात्रै
मैले आलोचना गरेको होइन। उहाँ आफ्नो सञ्चारकर्ममा यति व्यस्त हुनुभयो कि उहाँ प्लस टू भन्दा बढी माथि पढ्न भ्याउनु भएन।
तपाईँले भन्नुभएको थियो राजनीतिमा आउनु गलत भयो, उहाँले भन्नुभयो राजनीतिमा आएर एकदम सही गर्यो।
गलत होइन, मैले मिडिया फिल्डले एउटा होनार प्रतिभा गुमायो भनेको छु। जस्तो ल्यारी किङ यदि सिएनएनमा रहँदैन थिए, डेमोक्रेटबाट लड्थे भने नेपाल
यस्तो हो नि त? तपाईँलाई 3 करोड जनताले रवि लामिछानेलाई मानेको छ, तपाईँहरूले नमानेर हुन्छ? ल भन्नु त,
3 करोडै जनसङ्ख्या छैन नेपालमा।
जे भए पनि आधारमा त छ नि त।
त्यसमा अरू अरू जनताहरू तपाईँले हेर्दै हेर्नु भएन।
3 करोड जनताले मानेको मान्छेलाई चाहिँ तपाईँले विरोध गर्ने त्यसरी मिल्छ? एउटा पुण्य सर जस्तो मान्छे भएर तपाईँ जहिले देश बिगार्ने, देश कतातिर जाँदैछ?
हो, यो त गम्भीर आरोप लगाउनु भयो पुण्य सर, यो यसमा त खण्डन गर्नै पर्छ।
अब देशलाई बनाउन हिँडेका मान्छेलाई देशलाई बिगार्ने तपाईँहरूले सुनियोजित रूपमा उहाँलाई यहाँ उभ्याएर म विरुद्ध भिडियो खण्ड ल्याउनु भयो जस्तो लाग्यो।
होइन तपाईँ विरुद्ध होइन, तपाईँले
र
तपाईँले
शब्द विरुद्ध मात्रै तपाईँको।
उहाँलाई
रवि लामिछानेलाई विरोध गर्ने त उहाँ पनि हो नि त एउटा, होइन?
भाइरल हुने रफू चक्करले एउटा
होइन होइन
अनि तपाईँ भाइरल हुन आउनु भयो हो।
केटाकेटी मान्छेले,
होइन होइन होइन, यो बिल्कुल होइन। उहाँ चाहिँ भाइरल हुनुको लागि आउनुभएको के? ल अब किन बार बार इन्टरभ्यू दिन्छ त होइन? त्यो पनि हो नि त।
होइन, यो कुरा चाहिँ अलिक गम्भीर भयो है पुण्य सर, तपाईँले पनि अलिकति रवि लामिछानेप्रति यति नरम भइदिनु पऱ्यो कि उहाँ जस्ता समर्थकहरू तपाईँलाई हेर्नु त,
म नरमै छु नि, गरम कहिले छ र?
तपाईँलाई त सिधै भन्नुभयो, तपाईँ त्यही रवि लामिछानेको पछाडि किन सर?
मनमा खिन्ना चाहिँ छ, रविको ठाउँमा म भइदिएको भए चाहिँ होइन म गर्थेँ होला भन्ने चाहिँ छ उहाँको मनमा। त्यो चाहिँ तपाईँले सोध्नु न।
ए तपाईँले भन्नु खोज्नुभयो रवि लामिछाने जस्तो चर्चित हुन पाए हो कि यो पुण्य सर, त्यो ठ्याक्कै हो कि होइन?
हो हो हो, त्यही हो त्यही हो हो।
ल
अब मलाई त कसैले चिन्दै चिन्दैन नि।
होइन, तपाईँ त अब एउटा सोसियल मिडियामा भाइरल भएको एउटा व्यक्ति मात्रै हो होइन? रवि लामिछानेले त देशैभरि उद्धार गरेको छ, छ कि छैन? त्यो इतिहास छैन? मलाई नसोध्नु क्या, अरू जनतालाई सोध्नु, अरूको मुखबाट सोध्नु के पुण्यजी, छैन?
पुण्य सर, आज त तपाईँ के हो भने डराउनु भयो के हो? बहस गर्ने त्यति आँटिलो मान्छे आज चाहिँ साइलेन्ट मोडमा जानुभयो किन हो?
यस्तो
केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश।
पुण्यजी साह्रै रिसाउनु भयो मसँग होइन?
अहिले उहाँसँग शब्दै रहेन भने
तर राम्रो मान्छेलाई बढाउनु दिउँ, सपोर्ट गरौँ भन्ने चाहिँ मेरो मान्यता हो कि पुण्यजी।
अनि त्यो यति राम्रो पोजिटिभ धारणामा तपाईँ सहमत हुनुहुन्न भने राम्रो मान्छेलाई अगाडि बढाउँ भनिराख्नु भएको छ।
अब उहाँ एकदम रिसाउनु भयो कि अब रविको ठाउँमा उहाँलाई नै लगाएको भए आज रविले तपाईँको विरोध गरेको भए के हुन्थ्यो? ल भन्नु न, ल भन्नु,
तपाईँ नै प्रश्न सोधिदिनुहोस् उहाँलाई।
ल के छ पुण्यजी आजको दिनमा भनिदिनुहोस्, रविको ठाउँमा तपाईँ भइदिएको भए, तपाईँको ठाउँमा रवि भइदिएको भए के गर्नुहुन्थ्यो?
केरकार शाहको हवलदार हो कि यो मान्छे के हो? बारम्बार शरीरमा टच गरिरहेको छ यार।
तपाईँलाई छुनु नहुने मैले? तपाईँ डन हो? तपाईँ डन त होइन नि त, होइन? एउटा हामी जस्तो साधारण व्यक्ति हो नि, होइन? के हो डनै हो
होइन गायकज्यू, त्यसरी छुन चाहिँ नसोधिनुहोस्, ठिक छ, वैचारिक रूपमा भन्न पाइयो।
होइन? उहाँले राम्रो मान्छेलाई त सपोर्ट गर्ने हो नि त। ल नराम्रो
होइन, रवि लामिछानेले पार्टी खोलेर ठुलो गल्ती गर्नुभयो अरे के?
कसरी चाहिँ गल्ती भयो? ल त बालेन पनि नआउनु पर्ने होइन र?
उहाँ त स्वतन्त्र पार्टी आउनुभयो नि त,
जे भए पनि उसले पनि गर्नु खोजेको त्यही हो नि त, स्वतन्त्रबाट जानु खोजेको हो नि त, होइन?
पार्टी नै स्वतन्त्र नाम खोल्नु हो।
सोध्नु न उहाँलाई प्रश्न। अरू
उहाँ त बोल्नै हुन्न। पुण्य सर बोलिदिनुहोस्, स्वतन्त्र पार्टी कतिको सही या गलत? अब प्रश्न तपाईँको पालो आयो।
मलाई थाहा छैन।
उहाँलाई केपी बाले घुस खुवाइसक्नु भएको छ, अरू केही पनि
तँलाई खुवायो होला नि रिङदेनले घुस।
त नभन्नुहोस् है फेरि, त न
अनि कसलाई भने घुस भनेर? घुस भन्ने मान्छे पुण्य गौतम आफ्नो खुट्टामा उभिएर हिँडेको छ, गरिब दुखीको सेवा गरेको छ।
खानु भयो। तपाईँ यस्तो माफिया कुरा नगर्नु फेरि मसँग, फेरि मान्छे चिनेर कुरा गर्नुहोस्।
माफिया होइन, वाहियात कुरा गर्ने होइन। फेरि
के भन्नु,
होइन पुण्य सर, तपाईँ किन, तपाईँ त पुरै एकाएक तपाईँको त नौ नाडी फत्रकै गरे जस्तो तपाईँ एकाएक कोमामा जानुभयो।
तिमीहरूले सेटिङमा इन्टरभ्यू चलाउँछौ, के गर्ने हो?
कसरी सेटिङमा यो
होइन तपाईँ,
जम्मै स्क्रिप्टेड पहिल्यै सिकाएर ल्याएको छ मान्छे। यसो यसो गर्नु भनेर
मैले सिकायो हो गायकजी हो ठ्याक्कै डिबिजी भनिदिनु।
कसरी म गायक जस्तो मान्छे तपाईँले एउटा
एउटा जिम्मेवार देशको गहनालाई मैले सिकाउनु पर्छ।
राजनीतिको ज्ञान हुनु पर्यो नि जेनरल।
राजनीतिको ज्ञान छैन तपाईँलाई। तपाईँलाई चाहिँ रवि लामिछानेको अन्धभक्त हो तपाईँ।
होइन, कसले भनेको? उहाँले भनेर हुन्छ सबै कुरो। मैले बुझ्नेसम्म त बुझेको छु नि त, तपाईँले आफ्नै खालको बुझ्नुभएको छ, मैले आफ्नै खालको बुझेको छु। अब तपाईँ पढी लेखेको मान्छे भयो भनेरै सबै बुझ्नुहुन्छ? सबैलाई घोच्याउने, सबैलाई घोच्ने यो हो पारा।
उहाँले त भन्नुभएको छ रवि लामिछानेसँग पार्टी अब चुनाव लड्दैछु भन्नुभएको छ, उहाँले जित्छु भन्नुभएको छ।
सम्झिने पानी सम्किने गीत छ नि, त्यही होला सायद।
पुण्य सर,
रविसँग टक्कर गरेर हुन्छ उहाँले? एउटा फिल्ड बनाउनु क्या पुण्यजी, फिल्ड बनाउनु रविसँग जोडी खोज्नुभन्दा अगाडि चाहिँ होइन, त्यो फिल्ड बनाउनुपर्छ उहाँले। अझै पुगेको छैन।
उहाँ त जिम्मेवार पार्टीको एमालेको नेता हो नि, फेरि तपाईँ त्यसरी फिल्ड भन्नु नभन्नुहोस्।
अब जिम्मेवारी भए पनि यो तरिकाले त हुँदैन त, बार बार इन्टरभ्यूमा आउने भन्ने मान्छेलाई, राम्रो मान्छेलाई पनि घोच्ने, के हो यो, के हो यस्तो?
पुण्य सर, उहाँको जवाब दिइदिनुहोस् त, जवाब दिनुहोस्।
यो हो पारा।
आज चाहिँ पुण्य गौतमलाई चाहिँ ठिक पार्ने मान्छे भेटियो हो, तपाईँ त बोल्नु भएन।
पुण्यजी रिसाउनु भयो होला होइन, तर मैले भन्नु खोजेको चाहिँ राम्रो मान्छेलाई जहिले पनि सपोर्ट गरौँ भन्ने चाहिँ मेरो मान्यता हो क्या।
तपाईँको उहाँप्रति पर्सनल रूपमा केही छ दुश्मनी?
छैन, हामी एकदम छैन, छैन,
ठ्याक्कै भन्नुहोस्, तपाईँ पर्सनल रूपमा दुश्मन छ कि छैन?
छैन। उहाँलाई सोध्नु न, छ?
छ पुण्य सर।
छ
कसरी छ?
ल उहाँले त भन्नुभयो तपाईँ पर्सनल रूपमा अट्याक गर्न आउनुभयो,
ल सोध्नु न त, के छ त?
मेरो शत्रु हो,
शत्रु हो तपाईँको? हेर्नुहोस् त,
अब उहाँले सतुर भन्नुभयो, म त
मलाई सिद्ध्याउन परिचालित मान्छे
तपाईँ कोबाट परिचालित सर? उहाँले त भन्नुभयो त पुण्य सरलाई सिद्धाउन तपाईँ परिचालित
मण्डलीहरूबाट, राजावादीबाट।
होइन होइन, यो उहाँको गलत सोच हो। यस्तो अब मास्टर पढ्ने मान्छेले यस्तो भन्नु चाहिँ उहाँको गलत हो के। यो उहाँले मलाई ब्लेम लगाएको मात्रै हो।
होइन, तपाईँ त उहाँको दुश्मनै भने उहाँले भनिसक्नुभयो, खुल्ला रूपमा इन्टरभ्यूमै भन्नुभयो हेर्नु त, तपाईँ उहाँको दुश्मन।
अब उहाँले त जे पनि भन्नुहुन्छ नि त, राम्रो मान्छेलाई नराम्रो अघि भन्नु भएन, रवि जस्तो मान्छेलाई उहाँले झार्नु खोज्दैछ बार बार, त्यो त तपाईँहरूलाई पनि थाहा हुन्छ त को मान्छे कतिको भन्ने कुरो। अब रविको एउटा गल्ती छ भने देखाइदिनुहोस् नि त तपाईँहरूले, ल देखाइदिनुहोस्।
ल एउटा गल्ती देखाइदिनुहोस् पुण्य सर, एउटा गल्ती देखाइदिनु। अब चाहिँ बोल देखाइदिनु।
के भ्रष्टाचार गरेको छ त रविले?
ल
त्यो हुनु परेन।
रविले चाहिँ के भ्रष्टाचार गरेको छ उहाँको प्रश्न तपाईँमा। पुण्य सर,
उहाँ रिसाउनु भयो है। अब म यति नै होला होइन इन्टरभ्यू। अब उहाँ बोल्नु भएन नि त, उहाँले
पुण्य सर तपाईँको दुश्मन कसरी? ल ठ्याक्कै आज प्रमाणित गरिदिनुहोस् तपाईँ यहीँ इन्टरभ्यूमा, तपाईँको दुश्मन उहाँ कसरी हो, कोबाट परिचालित हो उहाँ?
त गलत बोलिसक्यो।
ल तपाईँ अहिले एकैछिन सर, डिबी सर तपाईँ गायकज्यू, ल भनिदिनुहोस् उहाँ के के आधारमा तपाईँको विरुद्धमा उहाँलाई परिचालन गर्यो, कसले गर्यो?
सर, तपाईँ कोमामा जानुभयो के हो?
उहाँले गलत बोलिसक्नुभयो नि त अगाडि।
ए त्यसैले आत्मालोचना गर्नुभयो?
हो, उहाँले धैर्य गर्नुहुँदैछ, के भन्छ नि,
उहाँले चाहिँ गलत बोलेकै हो, तपाईँ कसरी प्रमाणित गर्न सक्नुहुन्छ सर?
अनि कस्तो गलत बोलिरहेछ त रविले एउटा पार्टी।
डिबी सर,
ल यो इन्टरभ्यू आजको अन्तिम हो। तपाईँसँग, तपाईँहरू तीनजना मिडियाकर्मीसँग म लाइफभरि इन्टरभ्यू गर्छु,
बस्नु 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 न।
लाइफभरि इन्टरभ्यू गर्छु।
डिबी सर, तपाईँले त्यस्तो के भन्नुभयो उहाँलाई पर्सनल रूपमा के भन्नुभयो भन्नुहोस् त?
अब मैले पर्सनल रूपमा तपाईँहरूले नै प्रश्न गरेको मैले उत्तर दिएको मात्रै हो होइन?
तपाईँले पर्सनल रूपमा उहाँप्रति दुश्मनी छ ठ्याक्कै भनिदिनुहोस् भने यो अन्तर्वार्ता राख्दैछु, तपाईँ भन्नुहोस् उहाँसँग पर्सनल दुश्मनी छ छैन?
छैन, हजुर छैन छैन।
उहाँले त भन्नुभयो त तपाईँ मेरो दुश्मन हो भन्नुभयो।
उहाँले रवि जस्तो मान्छेलाई गलत ठडाएर हुन्छ त, गलत आलोचना दिएर हुन्छ त?
तपाईँ त राजावादीबाट राजनीतिबाट
म राजावादी होइन, कसले भनेको राजावादी?
तपाईँ को हो त?
म स्वतन्त्र हो, हो त्यही भएर
तपाईँ स्वतन्त्र हो? उहाँले भनेको राजावादी होइन। तपाईँ भोलि प्रमाणित भयो भने के हुन्छ?
होइन, त्यो भोलि नै थाहा हुन्छ। अहिले यो के भन्ने कुरो हुँदैन, भोलि नै थाहा हुन्छ। म स्वतन्त्र पार्टी हो, म कसैलाई भन्नु पनि छैन, कसैलाई गर्नु पनि छैन होइन।
तपाईँले रिस चाहिँ किन उठ्यो पुण्य सरप्रति?
अब राम्रो मान्छेलाई किन गिराउनु त? राम्रो मान्छेलाई गिराउने हो? राम्रो गर्नु खोज्ने मान्छेलाई उहाँले पार्टी खोल्नु दर्ता गर्नु पाउँदैन? देशको निम्ति गर्छु भनेर आएको मान्छेलाई होइन उहाँहरूले गिराएपछि राम्रो मान्छे कहिले भेट्नु यो देशमा? देशको स्थिति तपाईँहरूलाई थाहा छँदैछ के भइरहेछ होइन। जहिले आन्दोलन गरेर मारपिट गरेर त हुँदैन नि त लाइफ।
तपाईँले राम्रो मान्छेलाई साथ दिनुपर्छ भन्ने तपाईँको धारणा।
हो हो हो, यही हो।
यदि रवि लामिछानेको विरुद्धमा उभयो तपाईँ त्यसो भए त्यसको रवि लामिछानेको लागि खम्बा भएर उभिन।
हजुर, म एकदम ज्यान पनि दिन तयार छु। रविजीलाई यहीँबाट मैले सुझाव पनि दिइरहेको छु होइन, तपाईँको लागि कसैले के गर्छ भने म अगाडि छु, त्यही हो।
हस्, अन्तिममा डिबी सर, तपाईँले हेरिराख्नु भएको दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ ल?
हजुर, अब सबैजना राम्रो बस्नु होला होइन, यो भिडियो हेरिदिनु होला। अब पुण्यजी रिसाउनु भएको छ होइन मसँग, तर मैले त्यस्तो नराम्रो चाहिँ केही पनि भनेको छुइनँ। उहाँ हालिदिनुहोस्, केही पनि हुँदैन।
यो भिडियो हाल्न मिल्छ नि? बहस भएको भिडियो होइन?
हुन्छ, पुण्यजीले गिराउनु भएको छ नि त, त्यही भएर हालिदिनु।
हस्, thank you. हस् हस्, thank you so much.
हस्, धन्यवाद।